राम्रै नम्बर ल्याएर कक्षा 12 उत्तीर्ण गरेको युवाले 15,000को जागिर पाउँदैन। यहाँ 15,000को जागिर पायो भने पनि दैनिक सार्वजनिक बसमा ओहोरदोहोर गर्दा या खाजा खाँदैमा त्यो पैसा सकिन्छ। बचतको त निकै परको कुरा, उसको लागि राम्रो लुगा लगाउनु र घुमफिर गर्नु पनि सपनाको कुरा जस्तै हुन्छ। अब त्यही युवा अस्ट्रेलिया, अमेरिका लगायतको देशमा जाने बित्तिकै मासिक लाखौँ कमाउन थाल्छ। रेस्टुरेन्ट र होटलमा भाँडै माझोस् न वा कसैको घर सफा गर्ने काम नै किन नहोस्, कम्तीमा पनि उसले त्यो कामबाट आएको पैसाले आफ्नो आवश्यकताका कुरा त पुरा गर्न सक्छ। अलिक खटिएर मेहनत गरेर काम गर्दा पैसा बचत गर्दै पछि त्यही बचतको पैसा र बाँकी मासिक किस्ता तिर्ने गरेर घर या फ्ल्याट किन्न सक्छ उसले। त्यहाँ राम्रो लुगा लगाउन सक्छ। सधैँ नसके पनि बेला बखत रेस्टुरेन्ट गएर खान र घुमफिर गर्न सक्छ। अब नेपालमा हेर्ने हो भने मजदुरी गर्नेहरूको जस्तो बिहान बेलुका के खाने भनेर चिन्ता लिन त पर्दैन उसले। कतिले भन्ने गर्छन्, विदेशमा कमाइ भएर के गर्नु, कमाएको पैसा हरेक कुराको किस्ता तिर्दैमा जीवन सकिन्छ भनेर भन्छन्। कम्तीमा पनि काम छ, त्यहाँबाट पैसा आउँछ अनि घरको किस्ता तिरेपछि सुविधा सम्पन्न घरमा त बस्न सकिन्छ। आफ्नो निजी गाडी होला, त्यसमा गुनासो गर्ने होइन, गर्व गर्ने हो। दुःख मेहनत त जहाँ भए पनि गर्नै पर्छ नि। यसो विचार गर्नुहोस् त, नेपालमा बिहान 9 बजेदेखि साँझ 5-6 बजेसम्म ज्याला मजदुरी गर्नेको हालत कस्तो छ? कोठा भाडा तिर्न मुस्किल छ। भयङ्कर दुःख र जोखिमको काम गर्नुपर्छ। रोग लाग्दा न बिमा हुन्छ न औषधि उपचार गर्न सक्छन्। कामको थकान र शरीर शिथिल भएर दुखेको शरीरलाई आराम दिन दुखाइ कम गर्ने पेन किलर र लोकल रक्सी खानुपर्छ। त्यसले कलेजो र किडनी कति खराब गर्छ। कलिला 18-20 वर्ष उमेरका युवा युवती पोषणको कमी, तनाव र कामको बोझले गर्दा 30-35 वर्षका जस्ता देखिन्छन्। राम्रो लाउने र मिठो खाने त कल्पना नै भइसक्यो। विदेशमा दुःख गरेरै भए पनि राम्रो घरमा त बस्न सकिन्छ। नेपालमा ज्याला मजदुरी गर्नेहरूले बस्ने घर कोठा देख्नु भएकै होला। केही भन्न पर्छ र? जीवन बर्बाद छैन त? विदेशमा दैनिक 8 घन्टा, कसैले 10-12 घन्टा काम गर्दा कमाइ पनि त त्यस्तै हुन्छ नि, होइन र? सार्वजनिक बिदा पाइन्छ। बिदाको दिनमा र थप ओभरटाइम काम गर्दा पैसा त्यही अनुसारको बढी पाइन्छ। अझ जोखिमयुक्त काम गर्न पर्यो भने त तलब र सुविधा निकै राम्रो पाइन्छ। अब विदेशमा भएकाहरू बेला बखत साथीभाइ र आफन्तसँग घुमघाम र रमाइलो अनि विभिन्न कन्सर्ट र बिहे पार्टीमा गएर रमाइलो नाचगान पनि त गरेकै छन्। नेपालमा मजदुरलाई के रमाइलो, कहिले पार्टी, कहाँ रेस्टुरेन्ट जान सक्नु, झाग कसरी टार्ने भन्ने चिन्तै चिन्तामा सबै जवानी सकिन्छ। हाम्रो देशमा महँगी विकसित देशको भन्दा धेरै भइसक्यो। न क्षमता र योग्यता अनुसारको काम पाइन्छ। काम पाइहाल्यो भने त्यसले दैनिकी चलाउनै पुग्दैन। महिनाको 10 देखि 20 हजारसम्मको जागिर मुस्किलले भेटेकाहरूले घर कसरी धान्ने, बच्चाहरूको आवश्यकता कसरी पुरा गरिदिने, उनीहरूको लागि शिक्षा र स्वास्थ्यको व्यवस्थापन कसरी गर्ने? यो देश भ्रष्टाचार नगर्ने आमाबाको कोखबाट जन्मिएका आम युवाका लागि भयो त? अब यो अवस्थाको जिम्मेवार को हो त? बाहिरै जानुपर्छ भनेर भन्न खोजेको होइन, तर यो अवस्थाको जिम्मेवार को हो त? अब यो अवस्थाबाट देशले कहिले मुक्ति पाउला त?